सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फलिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
आजको विशेष सन्दर्भको कुरोलाई यहाँ म जोड्न गइरहेको छु। अल्गोरिदमको असर र यो डार्क पिआर भनेर दिमागमा कसरी मोबाइलले पढ्छ यसको बारेमा हामी टेक्निकल पाटोमा यो विज्ञानको इनोभेसनको कुरा, विज्ञानले र यो सामाजिक सञ्जालले हाम्रा दिमागमा परेको पार्ने असरको बारेमा हामी यहाँ आज यो टेक्निकल पाटोमा यहाँहरूले गम्भीरतापूर्वक ध्यान दिएर सिक्नुहुनेछ, सुन्नुहुनेछ र यसलाई यो सामाजिक सञ्जालले हाम्रो दिमाग कसरी पढिराखेको छ।
यहीँ बिलाने हुन्छ।
अल्गोरिदमको कुरा त यो अस्तिको चुनावमा पनि धेरै आए, यो अल्गोरिदमले गर्छ चाहिँ के र गर्यो चाहिँ के, त्यसको बारेमा आज हामी प्राविधिक मित्र प्रशान्त खरेलबाट यो सुन्ने नै छौँ।
दुईवटा विषयमा हामीले हेर्न खोजेका छौँ, अल्गोरिदम के हो र डार्क पिआर के हो भन्ने विषयमा धेरै यसको टेक्निकल निटिग्रिटीतिर हामी जाँदैनौँ। यसले पार्ने असरमा अलि बढी फोकस हुन्छ। त्यसमा छिर्नुभन्दा अगाडि मैले आज हामीले कुरा गर्न खोजेको अन्तिम लक्ष्य के हो भन्दा यति मात्रै हो। प्रश्न चाहिँ हामीले प्रविधिको विकास कसरी गर्ने भन्ने प्रश्न होइन, कसले गर्छ, कसले चलाउँछ, कसरी गर्ने भन्ने प्रश्नलाई हामीले हेरिरहनु पर्दैन। प्रश्न चाहिँ यो हो, यसको नियन्त्रण कसको हातमा छ र त्यसको प्रयोग मानव स्वतन्त्रता, सामाजिक न्यायका लागि कसरी गर्ने, यो प्रश्न। यति प्रश्नलाई ध्यान दियौँ भनेदेखि आजको यो 15 मिनट भन्नुभयो, त्यो 15 मिनटलाई 4ले गुणा गर्ने त भने आखिरमा 15 त 15, यो अल्गोरिदम भनेको त्यही हो होइन, एउटा निश्चित सूत्रमा आधारित भएर गर्ने भने 15 मिनटलाई 4ले गुणा गर्ने एउटा अल्गोरिदम हुन्छ होइन। यक्स इन्टु 4 मिलो, यक्स भनेको कति 15 मिनट। अब त्यसो हो भने मैले एउटा प्रश्न सोध्छु यहाँहरूलाई, त्यो प्रश्नले नै हामीलाई अल्गोरिदमले असर पारेको छ कि छैन भनेर डिटरमाइन गर्छ। त्यो प्रश्न भनेको के हो भने यहाँहरूलाई कतिलाई लाग्छ फलाना फलाना अमुक नेताहरूले फलानु फलानु पार्टी बिगारे सके भन्ने कतिजनालाई लाग्छ?
सबैको दिमागमा चलिरहेको होला नि।
मेरो चाहिँ चलेको छैन,
लाग्छ।
व्यक्ति फरक हुन सक्छ, सन्दर्भ अनुसार फरक हुन्छ।
मेरो चाहिँ चलेको छैन, म त्यो भन्नु पनि भन्दिनँ।
सन्दर्भ र व्यक्ति फरक होला नि, सबैको दिमागमा छ त्यो।
त्यही त, सन्दर्भ भनेको कुनै अमुक पार्टीको लागि अमुक व्यक्ति होला, अर्को अमुक पार्टीको लागि अमुक व्यक्ति होला होइन।
त्यही हो।
अनि अहिले आइराखेको जुन सरकारले सञ्चालन गरिरहेका कार्यक्रमहरू छ, यसले पनि जनताले चाहिँ अपेक्षा गरेका कुरा पुरा हुन सक्दैन भनेर कतिजनालाई लागिरहेछ?
100% सक्दैन।
सो अघि चाहिँ तपाईँ अल्गोरिदमबाट बच्नु भएको थियो, अब जब 100%मा पुग्नुभयो, अब चाहिँ तपाईँलाई पनि अल्गोरिदमले असर पारेको छ भन्ने बुझियो। अघि बचेको चाहिँ अब आएर असरमा परियो।
डाक्टरलाई नपार्नु पर्ने हो होइन, डाक्टरलाई त नपार्नु पर्ने कसरी पर्यो?
हजुर, डाक्टरलाई नपार्नु पर्ने यसको कारणहरू छ है।
यो कति बलियो छ भनेर।
यो अल्गोरिदम भनेको एउटा कुनै पनि समस्या समाधान गर्नको लागि एउटा निश्चित प्रक्रियाद्वारा कसरी के गर्ने भन्ने सिद्धान्त प्रतिपादन गरे हुन्छ, त्यही नै हो। यो परापूर्वकालदेखि चल्दै आएको होइन, ऋषिमुनिको पालादेखि चल्दै आएको यो खासै नयाँ विषय होइन है। तपाईँ हामीले सुनेको भर्खर 1-1.5 वर्ष 2 वर्ष भयो होला, हामीले प्रयोग गर्न थालेको अलि 1-1.5 दशक 2 दशक भयो होला, तर यहाँ यो चाहिँ सुरुवात चाहिँ भएको अहिले होइन, धेरै अगाडिदेखि भएको। यसको लागि तपाईँलाई खाना पकाउन के के गर्नुपर्छ भनेर सोधियो भने भन्नुहुन्छ नि होइन, सामान्य चिया पकाउन के गर्ने भन्दा तपाईँले भन्नुहुन्छ होला पहिले चाहिँ आगो त्यो पकाउने भाँडो ल्याऊ, भाँडो चाहिँ आगोमाथि बसाल, त्यसपछि त्यहाँनिर पानी हाल, पानी उमाल, त्यहाँ चिनी हाल, चिनी उमाल, अनि त्यो उम्लेपछि फेरि चियापत्ती हाल, उमाल, अनि दुध खान्छौ भने दुध हाल, उमाल लगायतका प्रक्रिया पुर्याएपछि जे परिणाम आउँछ त्यो परिणाम चाहिँ के हो त अल्गोरिदमले दिने आउटपुट हो भन्छौँ। त्यो क्रमबद्ध नियमबद्ध प्रक्रियामा कसरी चल्छ भन्ने यो गरेकै के हो भनेदेखि कुनै पनि विषयवस्तुलाई सजिलो पार्न अथवा कुनै समस्याको समाधान निकाल्नको लागि सुरुवात गरिएको है।
अब कम्प्युटरमा चाहिँ हामीले दिएको डेटालाई प्रशोधन गरेर त्यसले जे आउटपुट दिन्छ त्यसलाई अल्गोरिदम भन्ने चलन छ। अहिले हामीले कुरा गर्न खोजेको अल्गोरिदम सायद कम्प्युटरको अल्गोरिदम होला, किनभने यो बढी प्रचलन नै त्यसमै छ भन्ने। अब यसको इतिहासको कुरा मैले अघि भनिहालेँ, गणितीय हिसाब गर्न निश्चित नियमहरू बनाएको थिएँ, त्यहीँबाट सुरु भएको भन्ने आइहाल्यो। यो युक्लिडले चाहिँ यो एचसिएफ भन्छ नि, महत्तम समापर्वत भनेर जुन हामीले पहिले निकाल्थ्यौँ, हाइएस्ट कमन फ्याक्टर भनेर म्याथमेटिक्सबाट, त्यो निकाल्दाखेरि पहिलोचोटि यसको चाहिँ एउटा साङ्गठनिक रूपमा चाहिँ अर्गनाइज्ड वेमा प्रयोग गरेका थिए। त्यसपछि यसको शब्द चाहिँ फारसी गणितज्ञ मुहम्मद इब्न मुसा अल ख्वारिज्मी भन्नेबाट आएको रहेछ। यो लगभग यो चाहिँ छैटौँ शताब्दीतिरको कुरो हो, छैटौँ शताब्दीदेखि यता सुरु भयो। उनले यो जब अल्जेब्रालाई गणितसँग चाहिँ कम्बाइन गरेर गरे, त्यसको चाहिँ उनको नामलाई ट्रान्सलेट गर्दाखेरि चाहिँ यो नाम चाहिँ यो अल्गोरिदम जस्तो नाम सुनिएको हुनाले अल्गोरिदम भन्ने शब्द चाहिँ त्यहाँबाट प्रचलनमा ल्याइएको। अब कम्प्युटरमा चाहिँ 1843मा यो महिला प्रोग्रामर हुन्, उनले चाहिँ चार्ल्स ब्याबेजले बनाएको कम्प्युटरमा प्रोग्रामिङ ल्याङ्ग्वेज लेखेका थिइन्, त्यहाँबाट सुरु भयो। अब कम्प्युटरमा हामी प्रवेश गऱ्यौँ कहिले त भन्दा 1843। तपाईँ हामीमध्ये धेरै नजन्मिकनको कुरा हो यो, होइन? केही चाहिँ जन्मिसकेको पनि हुन सक्छौँ त्यो समयमा। त्यहाँबाट सुरु भएको। अब यसले गर्छ चाहिँ के त त्यसो भए? यसले के गर्छ भन्दा आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन लर्निङको मेरुदण्डको रूपमा काम गर्छ। अघि यहाँ प्रसङ्गवश कुरा आएको थियो, यो तपाईँ हामीले फेसबुक सबभन्दा धेरै सबैले चलाउने फेसबुक हो क्या, अनि सबभन्दा सबै डेटा लिने पनि फेसबुकले हेर्नु होला। तपाईँहरूसँग एउटा सेटिङ हुन्छ, त्यो सेटिङ तपाईँले अफ गर्नु भएको छैन भने तपाईँले गरेका फोन, तपाईँले गरेको एसएमएसको रेकर्ड, होइन, तपाईँले चलाएका वेबसाइटहरू, फेसबुकदेखि बाहेकका अरू एप्लिकेसनहरू के के चलाउनुहुन्छ सबैको लग उसले पठाइरहेको हुन्छ। अनि तपाईँलाई लाग्छ मैले फेसबुकमा केही खोजेको छैन, यो किन आयो? तपाईँले दिनुभएको छ, अनुमति दिइसक्नु भएको छ पहिले, होइन? त्यो एउटा सेटिङ हुन्छ। त्यो सेटिङ कसरी बन्द गर्ने भन्ने चाहिँ मेरो फेसबुक प्रोफाइलमा मैले लगभग एक वर्ष अगाडि लेखिदिएको छ, आइफोनमा कसरी बन्द गर्ने, एन्ड्रोइडहरूमा कसरी बन्द गर्ने भनेर लेखिदिएको छ मैले। त्यहाँ गएर तपाईँले हेर्नु होला, त्यो हेरिसकेपछि बन्द गर्नु होला। त्योभन्दा अगाडि पहिले दिइसकेका डेटा पहिले डिलिट गर्नु होला, रिक्वेस्ट गर्नु होला, अथवा कम्तीमा आफ्नो चाहिँ यहाँबाट जुन जुन चाहिँ उसले पठाइरहेको छ त्यो पठाउनेलाई बन्द गर्नु होला, डिलिट गरिदिनु होला। त्यो गरेपछि अब के हुन्छ भने तपाईँले नबोलुन्जेल, तपाईँले नखोजुन्जेल चाहिँ अब देखाउँदैन है। होइन भनेदेखि तपाईँले चाहिँ डेस्कटप कम्प्युटरमा एउटा चिज खोजेको हुन्छ, मोबाइलमा देखाइदिन्छ त्यो चिज। तर के ख्याल गर्नुहोस् भनेदेखि फेसबुक पनि तपाईँले एउटा मोबाइलमा लगइन गरेर देखाउने, तपाईँलाई देखाउने विषयवस्तु र अर्को डिभाइसमा चाहिँ तपाईँले लगइन गर्नुहुन्छ भने त्यो फरक हुन्छ। भनेपछि यसले स्टोर गर्ने कहाँ हो त? तपाईँकै डिभाइसमा स्टोर गरेको हुन्छ त्यो सूचनाहरू। अनि यति स्मार्टसम्मका चाहिँ हाम्रा चाहिँ एल्गोरिदमहरू हुन्छन्, केही प्रोसेसिङ तपाईँबाटै गराएर उसले लिन्छ, केही प्रोसेसिङ सबै त गराउँदैन होइन, त्यो लेभलको सबै गराउन थाल्यो भनेदेखि त त्यो ओपन सोर्समा जान्छ भन्ने हुन्छ। त्यसले त्यो सम्मको गर्छ। अब त्यसको टेक्निकल पार्टमा आज हाम्रो कुरा होइन पक्कै पनि गर्ने, तर सचेत के रहनुहोस् भनेदेखि तपाईँले मोबाइलको जुन जति धेरै स्मार्टफोन प्रयोग गर्नुहुन्छ त्यसको क्यामेरा र माइक्रोफोनलाई जति बढी एक्सेस दिनुहुन्छ, जति नेटवर्कलाई एक्सेस दिनुहुन्छ, त्यति तपाईँका इन्फर्मेसनहरू यो बिग डेटा कम्पनीहरूसँग पुग्छन्। र हिजो मात्रै मैले चेक गरेँ, मेरो इमेल एड्रेस चाहिँ तिनचोटि मेरो इमेल एड्रेस चाहिँ तिनवटा कम्पनी जसमा मैले रजिस्टर गरेको थिएँ सर्टेन सर्भिस लिनको लागि, तिनीहरूले बेचेका रहेछन् है। त्यो पनि एउटा सिस्टम छ, चेक गर्न मिल्छ। तपाईँको इमेल एड्रेसहरू, तपाईँको पासवर्डहरू बेचिएका छन् कि छैनन् भनेर चेक गर्न मिल्छ। अनि लेटेस्ट बेचिएको भनेको 2018मा बेचिएको रहेछ पहिलोचोटि मेरो डेटा, त्यसपछि 2020मा बेचिएको रहेछ, 2025को डिसेम्बरमा बेचिएको रहेछ।
अरूले बेचेर खाएका,
अरूले बेचिदिन्छ, त्यसमा हामी पछि आउँछौँ है।
उनीहरूलाई के फाइदा?
त्यो फाइदाको कुरा एकदम राइटली उठाउनु हो, त्यसमा हामी पछि आउँछौँ। अब यहाँ हेर्नु त, यो किन गर्छन् उनीहरूले त्यस्तो भन्दा करोडौँ डेटाहरूको आफै अध्ययन गर्छ अनि मानिसको बानी र रुचि सिक्छ र भविष्यमा के हुन सक्छ भनेर प्रिडिक्सन गरिदिन्छ।
प्रेडिक्सन गर्छ,
अब ज्योतिषी चाहिँदैन। मेरो बारेमा मेरो परिवारमा मेरो श्रीमती, छोराछोरी, बुवा आमा, दाजुभाइले नजानेका कुराहरू डेटा सबै त्यसले भनिदिन सक्छ।
आफूले पुट नगरिकनै
तपाईँले गर्नै पर्दैन, केही गर्नै पर्दैन। किन भन्दा तपाईँले कुन खालको रिल्स हेर्नुहुन्छ त्यो अनुसार तपाईँको एटिच्युडलाई उसले चाहिँ एनालाइसिस गरिदिन्छ है।
एनालाइसिस गर्ने।
फेसबुकमा कस्तो कस्तो पोस्ट लाइक गर्नुहुन्छ, टिकटकमा कस्ता कस्तामा रियाक्ट गर्नुहुन्छ, होइन? अरू के के छन् सोसियल मिडियामा तपाईँले गर्ने रियाक्सन र कमेन्ट अनुसार तपाईँको ह्याबिट के हो भन्ने कुरो डिटरमाइन गर्छ र तपाईँलाई के देखाउनु पर्ने त्यो देखाइदिन्छ।
नखोजिकन
साधारणतया मलाई कसैले म्यासेन्जरमा केही पठायो भने मेरो त घडीमै आउँछ, यहीँबाट मैले पिक्लिक्क गर्छ, यहीँ तुरुन्तै लाइक भन्ने बटन थिचिदिन्छु, लाइक जान्छ, म हेर्दै हेर्दिनँ त्यो, किन म यो चङ्गुलमा फेरि फस्न चाहन्न।
लाइक गरेपछि त फसिहाल्यो नि।
फसिँदैन। लाइक गरेपछि फस्ने भनेको कति मात्रै हो भने तपाईँ निस्कन सक्ने गरी फस्नुहुन्छ, जब त्यसलाई खोलेर हेर्नुहुन्छ निस्कन नसक्ने गरी फस्नुहुन्छ, फरक त्यति मात्रै हो है। त्यस कारण सकेसम्म त्यस्ता चिजहरू त्यो खोलेर हेर्नतिर नलाग्नुहोस्, लाइक पनि नगर्नुहोस्, छोडिदिए पनि हुन्छ,
सिधै लाइक मात्रै गरिदिने। अरू के गर्नु मात्रै भन्नुहोस्, लाइक मात्रै गर्नु।
होइन? होइन, त्यो त अन्तर सम्बन्ध व्यवस्थापन गर्न लाइक गर्दै मात्रै हो। तपाईँले पठाउनु भयो, तपाईँसँग सम्बन्ध मैले किन बिगार्नु, यसले हेरेछ भन्ने बनाउन लाइक गरिदिने हो मैले, त्यति हो। होइन भने म त्यो हेर्दै हेर्दिनँ, होइन? साधारणतया तपाईँहरूले पनि केही सेयर गर्नु भएको छ मलाई भने सायद हेरे हुन्न मैले।
मतलब राम्रा कुराहरू पनि त सेयर भएका हुन्छन्, पढ्नै पर्ने हेर्नै पर्ने कुराहरू चाहिँ होइन।
एक्ज्याक्टली हुन्छ। त्यो टाइटल तपाईँले पठाएको टाइटल म हेर्छु, म आफै सर्च गरेर खोजेर हेर्छु, तपाईँले पठाएको चिज चाहिँ हेर्दिनँ। किन भन्दा यो अहिले हामी आउँछौँ, यो चाहिँ अहिलेको युग चाहिँ कहाँ हामी पुगेका छौँ भन्ने कुरा आउँछौँ। अल्गोरिदमको कारणले मात्रै होइन, त्यसलाई कसरी प्रयोग गरिँदैछ भन्ने कारणले मैले त्यो चाहिँ डाइरेक्ट नहेरिकन सर्च गरेर खोज्ने कारण चाहिँ त्यो। यसको सकारात्मक असर हेर्नु त कति सजिलो बनाइदिएको छ। गुगल म्याप्स खोज्न एकदम सठिक ढङ्गले चाहिँ तपाईँ कहाँ जाने ठ्याक्कै उसले भनिदिन सक्छ, होइन?
संसारको औषधि भनिहाल्छ।
तपाईँ पठाओ उबर के के चढ्नुहुन्छ, वरिपरिकामा यहाँ छ है भनिदिइहाल्छ, होइन?
भनिहाल्छ।
अनि अब तपाईँको हेर्नु त युट्युबले तपाईँले कस्तो कस्तो पहिले हेर्नु भएको छ त्यही अनुसारको दिन्छ, धेरै गर्नै पर्दैन।
त्यही त्यही दिइरहन्छ।
तपाईँलाई चाहिएको चिज फेसबुकमा रिल पनि त्यस्तै त्यस्तै किसिमको आउँछ, त्यो सजिलोको लागि बनाइएको।
हो।
अब स्वास्थ्य र विज्ञानमा पनि क्रान्ति गरेको छ। मान्छेले चाहिँ दशौँ वर्षसम्म चाहिँ त्यसलाई निरूपण गर्न नसकेको केस चाहिँ 2-4 दिनमा उसले चाहिँ अल्गोरिदम प्रयोग गरेर उसले चाहिँ नयाँ खालको अनुसन्धान चाहिँ तयार गरिदिन्छ र त्यसको आएको परिणामले कुनै एउटा रोगको चाहिँ सठिक निदान चाहिँ गर्न सक्ने अवस्था भइसकेको छ। यो देखिएको पनि छ, यो प्रमाणित तथ्य नै हो, होइन? अब मौसमको पूर्वानुमान अहिले किन पहिलेको भन्दा धेरै मिल्छ? आज मैले चाहिँ रेनकोट बोकेर आएँ, किन भन्दा पूर्वानुमान के छ भने दिउँसो पछाडि चाहिँ पानी पर्ने सम्भावना 60% प्लस छ। त्यो कहाँ भन्दा मेरो एरियामा, यहाँ नपरे पनि म घर पुग्दा त भिज्ने रहेछु, होइन? त्यसो भए यस्तो रेनकोट बोक्नु पर्यो मैले। अहिले सजिलो छ, तपाईँ गुगलहरूमा हेर्नुहोस्, तपाईँको लोकेसन तपाईँले सेटिङ दिनुभएको छ भने उसले तपाईँलाई पठाइदिरहेको हुन्छ, के हुन्छ आजको के हुन्छ प्रिडिक्सन भनेर अटोमेटिक पठाइदिन्छ। अब यसका नकारात्मक गम्भीर असरहरू पनि छन्। एल्गोरिदम जुन तरिकाले हामीले अहिले प्रयोग गरेका छौँ यसको मुख्य कुरो भनेको चाहिँ सकारात्मक उद्देश्यको साथ सत्यको खोजी गर्नको लागि होइन, प्रयोगकर्ताको ध्यानलाई स्क्रिनमा कैद गरेर राख्नु र नाफा कमाउनु मात्रै हो, यति नै हो।
नाफा चाहिँ कसरी हुन्छ?
हजुर
हो, नाफा कमाउने उद्देश्य चाहिँ अब सुरु हुन्छ है। अब यस पछाडि नाफा कमाउने कुरा जोडिएर आउँछ।
ल ठिक छ।
नाफा कसले कमाउँछ? तपाईँले कमाउनुहुन्न हो, जुन कम्पनीले त्यो प्लेटफर्म तयार गरेको छ उसले नाफा कमाउँछ, होइन?
प्रयोग चाहिँ हामीलाई गर्ने भयो,
हजुर, पे त तपाईँले केही पे तपाईँले गर्नुहुन्छ, केही पे मात्रै तपाईँले गर्नुहुन्छ।
प्रयोग हामीलाई गर्ने भयो, नाफा उसले
कति पे गर्नुहुन्छ? तपाईँले तीन किसिमको पे गर्नुहुन्छ। एउटा तपाईँले चाहिँ पे गर्ने चिज भनेको डाइरेक्ट इन्टरनेटको शुल्क अनि ब्याट्री चार्ज गर्दा लागेको बिजुलीको शुल्क, मोबाइल किन्दा मोबाइलमा लागेको शुल्क, त्यो डाइरेक्ट तपाईँले पे गरेको कुरा हो। दोस्रो इन्डाइरेक्ट रूपले तपाईँले पे गरिरहनु भएको हुन्छ, त्यो इन्डाइरेक्टली पे गरेको कुरा भनेको चाहिँ तपाईँले समय दिइरहनु भएको हुन्छ अनुत्पादक चिजमा हो। तेस्रो भनेको तपाईँले आफूसँग सम्बन्धित केही त्यस्ता गोपनीय तथ्याङ्कहरू उसलाई दिइरहनु भयो। तपाईँको रुचि त एकदम नजिकको मान्छेलाई मात्र थाहा हुने विषय हो नि, होइन? गोपाल सरको ठ्याक्कै रुचि के हो भन्ने कुरा मलाई अहिलेसम्म थाहा छैन, यत्रो वर्षको सङ्गत गरेको, तर फेसबुकको मेटा कम्पनीलाई थाहा छ क्या त्यो कुरो, होइन? मलाई थाहा छैन, मैले एकदमै सुपरफिसियली मात्रै भन्न सक्छु, तर उसले ठ्याक्कै भनिदिन्छ। त्यसकारण त्यो पनि हामीले पे गरेको नि हो। अर्को डिजिटल लक लगाउँछ। यस्तो यिनीहरूले यस्तो किसिमले अल्गोरिदमलाई चाहिँ यिनीहरूले रिइन्जिनियरिङ गरेर बनाइदिएका हुन्छन् कि तपाईँले त्यो रिल हेर्दै गर्दा नि त्यो शरीरमा एक किसिमको अक्सिटोसिनदेखि लिएर डोपामाइनसम्मको हर्मोनहरू चाहिँ प्रोडक्सन गर्न सक्ने बनाइदिएका हुन्छन्, अनि तपाईँलाई आनन्द अनुभूति हुन्छ क्या त्यो हेर्दै गर्दा है।
बायोकेमिकल चेन्ज हुने।
आनन्द अनुभूति हुन्छ। तपाईँ हेर्दै जानुहुन्छ, हेर्दै जानुहुन्छ, हेर्दै जानुहुन्छ। कहिलेकाहीँ त म आफैलाई पनि 2 बजे, राति 2 बजेको थाहा हुँदैन, होइन? कारण के हो त? त्यही हर्मोनको कारणले हो क्या। निन्द्रा भत लागेर आँखा पोलिरहेको छ तर मन आनन्दित भइरहेछ क्या। कारण त्यो। त्यसले गर्दाखेरि के हुन्छ त, तपाईँलाई कन्टिन्युसली त्यसमा राख्न उसले चाहिँ बाँध्न सक्छ। अर्को चाहिँ तपाईँलाई यो इको च्याम्बर भनेर यस्तो किसिमको वैचारिक ट्र्यापमा हुल्दिन्छ, त्यहाँभन्दा बाहिर तपाईँ निस्कनु नै हुन्न। अघि मैले सुरुमा सोधेको प्रश्न त्यही थियो, फलानु अमुक पार्टी फलानु अमुक नेताले सकेको भन्ने तपाईँलाई ट्र्यापमा हुल्दिसकेपछि मैले जति होइन भनेर विश्वभरिका प्रमाणहरू जुटाए पनि मान्नुहुन्न, तपाईँ मान्नुहुन्न,
हो, स्थिति त्यो हो।
होइन? यो रियालिटी हो, यो फेरि नेपाली मात्रै होइन, विश्वभरिकै रियालिटी यही हो। है? अर्को चाहिँ यो साइकोलोजिकल चाहिँ म्यानिपुलेसन गर्छ, यो धेरै जसो चाहिँ इलेक्सनहरूमा खेल्ने काम गर्छ, होइन? ठ्याक्कै निर्वाचनको बेला मानिलिउँ तपाईँले ए भन्ने पार्टी, म फेरि यो पार्टीको नाम लिन अलिक सेन्सिटिभ भएको हुनाले म चाहन्न है, ए भन्ने पार्टी तपाईँलाई मन पर्दैन, तपाईँ बी भन्ने पार्टीको कार्यकर्ता हो भनेदेखि अब तपाईँलाई आउने रिल्सहरू ती चाहिँ जति पनि सर्ट्सहरू छन् ती सबै उसले कसरी प्रायोजित गर्छ भने ए भन्ने पार्टी चाहिँ राम्रो हो, बी भन्ने पार्टीका नेताले चाहिँ गलतै गलत गरेका छन् भन्ने किसिमले उसले चाहिँ त्यसलाई स्पोन्सर गरेर पठाइदिन्छ, खुरुखुरु पठाइदिन्छ, अनि एउटा ठुलो जनमत तयार हुन्छ। ओके, अब अर्को चाहिँ अल्गोरिदमले पुरै बायस बनाउँछ। तपाईँ एउटा खाडलमा, यो डेटाले बनाएको खाडलमा उ गर्नुहुन्छ, जसको कारणले गर्दाखेरि तपाईँ कुनै एउटा चाहिँ धर्मप्रति, कुनै जमातप्रति, कुनै समुदायप्रति, होइन चाहिँ अथवा कुनै लिङ्गप्रति एकदमै चाहिँ तपाईँले बायस्ड भएर कुरा गर्न थाल्नुहुन्छ र तपाईँलाई जे मनपर्छ त्यति कुराहरू मात्रै ठिक हो भन्ने ट्र्यापमा यसले घचेट्दै लान्छ। यति घचेट्छ, यति घचेट्छ कि विश्वको सम्पूर्ण व्यक्तिहरू महामूर्ख हुन् र म मात्रै चाहिँ एउटा विद्वान मान्छे हुँ भन्ने अवस्था पुर्याइदिन्छ। यो इन्डियातिर यो वाट्सएप युनिभर्सिटी भन्छन् कि, हाम्रोमा चाहिँ फेसबुक युनिभर्सिटी छ अहिले। अब अर्को डार्क पिआर भनेको के हो भन्दा यो डार्क पिआर पनि अहिले भर्खर आएको कुरो होइन, यो त सोभियत सङ्घको विघटन भएपछि सुरु भएको। त्यहाँदेखि हेर्नु त अहिले हामी यसलाई हेर्दैछौँ होइन, यो पनि कसले ल्याइदियो त भन्दा त्यही सामाजिक सञ्जालले ल्याइदिएको भएर बल्ल हामीलाई चासो लागेको छ। मलाई पनि चासो लागेको थिएन होइन, उहाँले नभन्नुहुन्छ यो डार्क पिआर त मैले आजसम्म खोजेको पनि थिइनँ। अनि पछि जोड्दै जाँदा त जब त्यो चाहिँ सोभियत सङ्घ विघटन भएर चाहिँ जुन नवसम्भ्रान्तहरूले चाहिँ पार्टी कब्जा गर्नु पर्यो चाहिँ रुसमा, उनीहरूले निर्वाचन परिणाम आफ्नो हातमा ल्याउनु पर्यो, त्यसपछि अरूको विरुद्ध चाहिँ पत्रकारहरू प्रयोग गरेका छन्। त्यो चाहिँ सुरुवात हो डार्क पिआर। पिआर भनेको पब्लिक रिलेसन, आम सम्बन्धको विषयमा।
यो डार्क फाइल भनेको नि यही हो।
डार्क फाइल अलिक गोपनीय दस्तावेजहरू जसमा उसको तथाकथित काण्डहरू राखिएको छ। मैले तथाकथित भन्ने शब्द चाहिँ प्रयोग गरेको छु, किनभने काण्ड हो कि होइन ती दुईटालाई मात्रै थाहा छ, हामीलाई थाहा छैन। हामीले हेर्दा हो जस्तो लाग्छ अथवा होइन जस्तो लाग्छ, त्यो केले बनाउँछ त भन्दा त्यही अल्गोरिदमले बनाइदिन्छ है। ख्रुश्चेभले पनि प्रयोग गरेको थियो होला होइन कुनै समय। ओके, संसारको क्षेत्रमा चाहिँ खेलिने सूक्ष्म र अदृश्य युद्ध भनिन्छ यसलाई। कुनै एउटा व्यक्तिको विरुद्धमा लागेपछि लाग्यो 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 गर्ने होइन, अनि यसले के गरिदिन्छ त भन्दाखेरि यस्तो अवस्था बनाइदिन्छ कि तपाईँ हामीले विश्वास गर्ने आम संसारप्रतिको विश्वसनीयतालाई जेरो बनाइदिन्छ,
अहिले त्यस्तै छ नि।
जेरो बनाइदिन्छ। यो त्यो हामी त्यो क्लाइमेक्सको अवस्थामा छौँ। यो कहिलेसम्म रहन सक्छ? मलाई मिति नै तोक भन्नुहुन्छ भने लगभग 18 देखि 24 महिना अब यो अवस्था रहन सक्छ होइन। किनभने त्यस पछाडि अर्कोले के गर्छ, अर्कोले अर्को तरिकाले प्रायोजन गर्छ र त्यति समय लाग्छ क्या त्यो आइपुग्नलाई। अर्कोले प्रायोजन गरेका कुराहरू आम सञ्चार माध्यममा फैलेर पुरै आउन र सामाजिक सञ्जालमा व्याप्त भएर छ्यापछ्याप्ती हुनको लागि 18 देखि 24 महिना लाग्ने भएकोले आजबाट उनीहरूले सुरु गर्यो भने 2 वर्षभित्रमा फेरि अर्को नयाँ चिज हामीले हेर्न पाउँछौँ भन्न खोजेको।
के सूत्रको आधारमा यो 18 देखि 24 महिना?
यसको चाहिँ गणितीय सूत्र छ।
त्यही
त्यो गणितीय सूत्र चाहिँ मैले यहाँ ल्याएको छैन, मैले यहाँ ल्याएर बुझाउन पनि सक्दिनँ।
छोटकरीमा यसो।
छोटकरीमा भन्दा चाहिँ कस्तो हुन्छ भने तपाईँले त्यो जनसङ्ख्याले कुन कुन प्लेटफर्महरू प्रयोग गर्छ त्यसको एनालाइसिस हुन्छ, अनि त्यो प्लेटफर्ममा उनीहरूले हेर्ने चिज के के हो र त्यो हेर्ने विषयवस्तुमा चाहिँ उनीहरूले कुन किसिमले आफ्नो विचारलाई अभिव्यक्ति गर्छ हो, त्यो सबैलाई के गर्छ, विश्लेषण गर्छ।
त्यसलाई चाहिँ
एउटा सानो खाका चाहिँ मैले राखेको छु अल्गोरिदमले कसरी काम गर्छ भनेर, त्यसैमा हालेर पनि हामीले हेर्न सक्छौँ होइन। अनि त्यो गर्ने हो भने त्यो लगभग चाहिँ त्यो 18 महिनादेखि 24 महिनाको उसमा लाग्ने रहेछ।
त्यो साइकल चाहिँ
हाम्रो जस्तो साउथ एसियन कन्ट्रीहरूको चाहिँ कन्टेक्स्टमा हेर्ने पनि लाग्छ, तर डेभलप कन्ट्रीहरूमा लाग्ने यति समय लाग्दैन।
गर्ने चाहिँ को मेटाले गर्ने यो सबै?
एकदम राम्रो प्रश्न आएको छ, त्यो अहिले जोडिन्छ सर, त्यो पनि जोडिन्छ। यो अघि कुरो भनिहालेँ मैले होइन, यो पनि आइहाल्यो। यहाँ हेर्नु त, गोप्य एजेन्सीहरू स्याडो एजेन्सी बनाएका छन् जसले पैसा लिएर कसैको प्रतिष्ठा सिध्याउने ठेक्का लिन्छ।
भनेपछि यो पो चाहिँदो रहेछ त राजनीतिलाई।
राजनीति गर्ने फाइदा
त्यही भएर त नयाँ किसिमको राजनीति माहौल आयो त यो जानेका
नेपालमै पनि छन्, नेपालमै पनि छन्। एक साँच्चै हो, यत्रो धेरै परिवर्तन त उसैले ल्याएको छ।
साँच्चै के रहेछ?
अब यसको कार्यशैली कस्तो छ भन्दा नक्कली जनलहर ल्याउने एउटा कार्यशैली, पुरा मास। त्यही भएर भने नि तपाईँको लगभग 2 वर्षको समयमा एउटा मासमा त्यो मास हिप्नोटाइज भन्थ्यो नि पहिले पहिले, त्यस्तै किसिमले चाहिँ आफ्नो विचारलाई प्रवाह गर्दा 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 गरिसकेपछि अर्को खराब हो म राम्रो हो भन्ने मात्रै हो यसको।
दास
त्यति हो। फेरि अर्को यो यो कारणले खराब हो भन्ने पनि तथ्य स्थापित गरिँदैन। तर अर्को एउटा कुरा अहिले हामी आउँछौँ यहाँनिर, यसले लिने कार्यशैली के हो भने सम्पूर्ण 100% कुरा फेक हुन्छ भन्ने हुँदैन है, 100% फेक हुँदैन। केही फोटाहरू हुन सक्छन् जुन सत्य हुनसक्छ, कुनै समयमा थियो त्यो ल्याएर प्रयोग गरिन्छ। केही भिडियोहरू हुनसक्छ, अडियो हुनसक्छ, काहीँ केही लेखेको हुनसक्छ, सत्य हुनसक्छ, त्यसलाई ल्याएर आफू अनुकूल प्रयोग गरिन्छ, त्यति मात्रै हो। 100% चाहिँ त्यो चाहिँ फेक हो भन्ने हुँदैन, केही सत्यको अंश हुनसक्छ। कति हुनसक्छ भन्दा 1% पनि हुनसक्छ, 90% पनि हुनसक्छ, डिपेन्ड्स है, उसले कन्टेक्स्ट अनुसार कसरी प्रयोग गर्ने भन्ने कुरा।
यहाँ डिस्टर्ब हुने भयो सर।
होइन, जस्तै मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ कि
हिटलरले त्यति बेला प्रयोग गर्यो भने हिटलरको सञ्चार मन्त्री के नाम थियो त्यो गोएबल्स, त्यो गोएबल्सले पनि यो टेक्निकल्ली प्रयोग गरे हो।
एकछिन ल सर, हजुर। गोएबल्स हो, यही ठ्याक्कै यही नै हो। न शैली यही हो, शैली यही हो होइन। 100चोटि भनेपछि त्यो पनि सत्य हुन्छ भन्ने शैली यही हो। अब अहिले 100चोटि होइन, अहिले फेरि मासमा जाने एकैचोटि भन्ने टेक्निकली।
टेक्निकल्ली नै
सरले के सोध्न चाहनुभयो?
मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ, एकजनाले के भन्यो भने अब तिन चारजना नेताको नाम लियो, एउटा स्टालिनको नाम लियो तानाशाहमा, एउटा केपी ओलीको नाम लियो तानाशाहमा, होइन?
हजुर हजुर हजुर
अब त्यो तिनीहरू आखिरमा हेर्ने भने दुवै तानाशाह होइनन् हाम्रो विचारमा, तिनीहरू दुवै तानाशाह होइनन्, केपी ओली पनि तानाशाह होइनन् र स्टालिन पनि तानाशाह होइनन्।
हो
आफ्नो देश बचाउन उनलाई अधिकार थियो।
त्यो ओके।
तर त्यहाँ कुरा के भयो त भन्दाखेरि मान्छेका बिचमा उनीहरूले यस्तो तरिकाले हिँडेका छन् कि यी सबै तानाशाह हुन्, यी खराब हुन् भनेर छ नि त्यो प्रचार गरेको एउटा अन्तर्वार्ता सुने मैले, थुक्क भन्न भने कि त्यसलाई है
अब त्यो तपाईँले हेर्नुभयो नि, अन्त त्यस्तै किसिमका आइरहन्छन्, अनि त्यो हेर्नुहुन्छ तपाईँले बिस्तारै बिस्तारै तपाईँ त्यसमा विश्वास गर्न थाल्नुहुन्छ।
म विश्वास गर्दिनँ मैले।
अहिले त गर्नुहुन्न, त्यो नगर्नु राम्रो हो है।
त्यही
ओके, डिप फेक र एआई डकुमेन्टहरू क्रिएट गर्छ, यसको बारे हामीले भन्नु पर्दैन होइन। तपाईँको फोटो मात्रै हालिदियो र तपाईँले 3 सेकेन्डको भोइस क्लिप कहीँ भेटेर हालिदियो भने तपाईँको रियल आवाजमा, रियल भागभङ्गीमा तपाईँको एआईले भिडियो तयार गरिदिन्छ है।
रियलै
म चाहिँ कसैको फलानुको यस्तो आयो भन्दा म हेर्दिनँ, किनभने त्यो चाहिँ 100% चाहिँ डिपफेक हुनसक्छ भन्ने म विश्वास गर्छु। पहिले मैले एल्गोरिदम बायस्ड हुन्छु म आफू होइन, यो एल्गोरिदमले क्रिएट गरे हुनुपर्छ भन्ने बायस्ड भइसकेपछि अनि त्यसको बारेमा आम सञ्चार माध्यममा फ्याक्ट चेकहरू आइसकेपछि बल्ल हेर्ने हो क्या, त्यसले इस्टाब्लिस गर्यो सत्य भने मात्रै हेर्छु, होइन भने म हेर्दै नहेरी छोडिदिन्छु। अर्को भनेको चाहिँ यो तपाईँ हामीले त्यति प्रयोग गरेका छैनौँ, तर यो चाहिँ ब्रान्डिङको लागि कम्पनीहरूले नेपालमा चाहिँ प्राइभेट सेक्टर त्यति ग्रो नभएको हुनाले यसले त्यति असर पारेको छैन। तर भन्नु यसो विचार गर्नु न, चौधरी ग्रुपको कुनै अमुक चाउचाउमा चाहिँ मुसा चाहिँ मरेको मुसाका चाहिँ अंशहरू भेटियो भनेर चाहिँ कमेन्टहरू हालिदिन थाले उसको चाहिँ वेबसाइटमा गएर सोसियल मिडियामा भनेदेखि अब गुगल सर्च इन्जिनमा उसको नेगेटिभ चाहिँ रेटिङ आउन थाल्छ र त्यसपछि उस सर्च गर्दा उसको चाहिँ पुच्छारमा आउन थाल्छ। उसका राम्रा कुराहरूको कमेन्ट गर्ने र प्रतिस्पर्धीको नराम्रा कुराहरूको कमेन्ट गर्ने होइन, यो चाहिँ पहिलेदेखि चल्दै आएको छ होइन। यो फेरि राम्रो होइन, वास्तवमा गर्नुपर्ने के हो भने अर्काको नराम्रो हाल्ने होइन, आफ्ना राम्रा कुराहरू मात्रै हाल्नुपर्ने हो, सही चाहिँ त्यो हो है फेरि। ओके, यसको असर के हुन्छ त हेर्नु त, राजनीतिक व्यवस्था र लोकतन्त्रमाथिको प्रहार हुन्छ, अब कसरी हुन्छ यहाँ लेखाएको छ हेर्नु त, जनतालाई कुनै असल नेताको योजना बुझाउनुको साटो विपक्षी नेता कति भ्रष्ट, अनैतिक वा देशद्रोही छ भनेर 24 घन्टा प्रोपेगेन्डा फैलाउँछ।
24 घन्टा।
दोस्रो हेर्नु, यो चाहिँ हामीले त्यति भोगेका छैनौँ, देशमा यो कर्पोरेट सेक्टर त्यति ग्रो भएको छैन। स्थापित कम्पनीलाई सिद्ध्याउन प्रतिस्पर्धीहरूले, जस्तै मानिलिउँ डिडिसीमा चाहिँ डिडिसीको दुधमा चाहिँ साङ्ला भेटियो भनेदेखि कसले खान्छ भोलिपल्टदेखि? भेटिनु पर्दैन क्या, भेटियो भन्दै हुन्छ।
हो।
अर्को हेर्नु, अब यो अघि मैले भनिसकेको छु, यो जुन मेन स्ट्रिम चाहिँ मिडियाहरू हुन्छ तिनीहरूलाई विश्वास गर्न छोड्छन् र केमा विश्वास हुन थाल्छ त? बढीभन्दा बढी सोसल मिडियामा विश्वास हुन थाल्छ। यो एउटा साम्राज्यवादको नयाँ स्वरूपको रूपमा पनि हेर्न सकिन्छ है, किनभने परम्परागत साम्राज्यवादले चाहिँ सैन्य बलको आधारमा भौगोलिक भूभाग, प्राकृतिक स्रोत, श्रम, उत्पादनका भौतिक साधनमाथि नियन्त्रण स्थापित गर्थ्यो भने अहिले चाहिँ के गर्छ त, ठुला डिजिटल प्लेटफर्महरूले मानिसको हरेक गतिविधि, रुचि, सम्बन्ध र सोच सम्बन्धी विशाल डाटा सङ्कलन गर्छ होइन। पहिले गर्ने भन्दा विशाल हुन्छ यो। र यो अघि मैले भने जस्तो यो बजारमा बेच्न पनि राखिदिन्छन् कतिले त। यही डाटालाई चाहिँ एल्गोरिदमबाट विश्लेषण गरी सूचना वितरण, उपभोक्ता व्यवहार, राजनीतिक धारणा प्रभावित गरिन्छ। गर्ने यही हो। तपाईँ हाम्रो चाहिँ बुताले भ्याउँदैन यो गर्नको लागि। त्यो गर्नको लागि चाहिँ त्यही टेक्नोलोजी सिकेकै बुझेकै मान्छेहरू चाहिन्छ। तर सिक्न बुझ्न चाहिँ हामी पनि सक्छौँ, नसक्ने होइन है। फेरि त्यो सिक्न बुझ्न गरिसकेपछि हामीले गर्न सक्छौँ भने डिजिटल साम्राज्यवाद अथवा चेतनाको औपनिवेशीकरण भन्न सक्छौँ यसलाई, यो अवस्था है।
30 जना
ओके, अब अर्को डिजिटल पुँजीवादमा हामीले चाहिँ यो पहिलेको पुँजीवाद र अथवा भनौँ परम्परागत पुँजीवाद र डिजिटल पुँजीवादको चाहिँ कसरी यिनीहरूले चाहिँ काम गर्थे भन्ने हेर्दाखेरि औद्योगिक पुँजीवादमा कारखाना हुन्थ्यो, मेसिन हुन्थ्यो, शारीरिक श्रम हुन्थ्यो, त्यहाँ चाहिँ उत्पादन र नियन्त्रण चाहिँ के हो, कहाँ हुन्छ, कसले गर्छ भन्ने कुरामा आधारित हुन्थ्यो। अब अहिलेको पुँजीवाद भनेको चाहिँ डेटा छ, अल्गोरिदम छ, क्लाउड नेटवर्क छ, त्यसबाट आउने नयाँ उत्पादन र त्यो उत्पादनलाई नियन्त्रण कसले गर्छ भन्ने हो। त्यो केले दिन्छ त? डेटाले, एल्गोरिदमले, क्लाउड नेटवर्क अहिलेको नयाँ टेक्नोलोजी भयो, यसले नयाँ उत्पादन र नियन्त्रण दिन्छ। यो अहिलेको डिजिटल पुँजीवाद है, डिजिटल पुँजीवाद भन्छौँ हामीले। ओके, अब यहाँ यो सुसाना जुबोफले भनेका छन् क्या, पुँजीवादले पहिले चाहिँ प्रकृति र मानव श्रमलाई बजारको वस्तु बनायो, आज निगरानी पुँजीवादले सर्भिलेन्स क्यापिटलिजम भन्छौँ हामी, यसले चाहिँ मानवको निजी अनुभव, भावना र चेतनालाई नै वस्तुमा रूपान्तरण गरिदिएको छ। त्यही भएर तपाईँको घुँडा दुख्ने तेल तपाईँलाई चाहियो भनेर फेसबुकले दिने चाहिँ तपाईँको घुँडा दुख्ने कुराहरूको कतिसँग सम्बन्धित कहाँ कहाँ कसरी हेर्नु भएको छ, कुरा गर्नु भएको छ, खोज्नु भएको छ होइन, वा साथीसँग मेसेन्जरमा कुरा गर्नु भएको छ कि अथवा फोनमा कुरा गर्नु भएको छ कि आज म घुँडा दुखेको छ आउनु सक्दिनँ भन्नुभएको छ कि फोनमा कसैलाई?
बुढादेखिको औषधि पठाइदिइहाल्छ।
को चाहिँ घुँडा दुखेको औषधि?
सही कुरा हो क्या यो।
त्यति एनालाइसिस कसैले गर्न नसक्ने उसले गरिदियो नि।
हो, यसले के गरिन्छ, हाम्रो गतिविधि त्यसको डेटा सङ्कलन गर्छ, विश्लेषण गर्छ, विश्लेषण गर्ने त्यसको उसको आफ्नो तौर तरिका जसलाई हामीले चाहिँ एल्गोरिदमिक विश्लेषण भन्यौँ। अनि तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँको व्यवहारको पूर्वानुमान गर्छ, अनि त्यो पूर्वानुमान अनुसारको प्रोडक्ट उसले दिन्छ र त्यसबाट आएको मुनाफामा आफूले नियन्त्रण गर्नुपर्छ। यति उसले गर्ने चिज।
हामीले पनि एकपल्ट गऱ्यौँ नि, तपाईँलाई थाहा छैन, यो जुन दुध बहिष्कार गऱ्यौँ नि पञ्चायतको बेलामा, यो चेयरम्यान
हजुर, अनि म जन्मेकै थिइनँ नि त।
हो दुर्घटना यस्तो हो अरे, दुध काण्ड एउटा भयो, कस्तो भने हामीले पनि गऱ्यौँ जस्तो।
आसे आसे आसे, पहिले सुनिसक्नु, पहिले सुनिसक्नु। चेर्नोबिलको कुरा गरेर यहाँ टाइम पास सुन्नु, पहिले सुन्नु।
अब त्यो दुध बहिष्कार गर्नु ठिक थियो, त्यति बेला आएको पनि थियो, त्यसलाई पछि कुरा गरौँला कुनै समयमा। अहिले मैले यो चाहिँ नितान्त अरूले प्रयोग गरेका छैनन्, मैले मात्रै प्रयोग गर्ने गरेको शब्द भनेको चाहिँ चौकुने राष्ट्रवाद भन्ने शब्द छ होइन। यसलाई म पहिले एउटा सानो स्टोरी भन्छु अनि तपाईँहरूसँग सेयर गर्छु, रमाइलो लाग्यो भने सुन्नु होला, लागेन भने अगाडि बढौँला होइन। त्यो के हो भनेदेखि रोटी तपाईँ हामीले बेल्छौँ नि, त्यो रोटी बेल्नको लागि प्रयोग गर्ने हातमा समाउनेलाई के भन्छौँ? बेलना, गोलो आकारको हुन्छ। अनि बेल्नको लागि तल राख्ने चिज कस्तो हुन्छ? चौका, त्यसलाई त्यो पनि गोलो आकारकै हुन्छ। सत्य यो होइन, सत्य यो होइन कि त्यो चौका गोलो आकारको भएकोले रोटी गोलो बनेको, त्यो सत्य होइन।
होइन,
हामी त्यसैलाई सत्य मानेका छौँ अहिलेसम्म है। यदि सिप छ भनेदेखि चार पाटे चौकामा पनि गोलो रोटी बेल्न सक्छ क्या।
अँ।
हो, त्यही भएर मैले त्यहाँबाट सुरु गरेको थिएँ। अब यसका आधार स्तम्भहरू के के हुन् त भनेर हेर्दा यसका चारवटा आधार स्तम्भहरू छन्।
त्यही भएर यसलाई मैले नाम पनि चौका नबनेर चौकुने भनेर पछि बनाएको।
बेल्ना त गोलै चाहियो नि सर।
बेलना गोलै चाहियो, त्यसमा कुनै क्वेसनै गरेको छैन, चौकाको मात्रै कुरो हो। यहाँ हेर्नुहोस्, पहिलो आधार स्तम्भ भनेको अल्गोरिदम र डार्क पिआर हो। यो एउटा आधार स्तम्भको रूपमा प्रयोग हुन्छ, प्रयोग गर्छ यसले। दोस्रो चाहिँ परम्परागत भू सांस्कृतिक सम्बन्धलाई पनि उसले छोडिरहेको हुँदैन, यसको पनि कुरा गर्छ होइन। हाम्रो सन्दर्भमा हेर्ने भने चिन नेपालको सम्बन्धको कुरा, इन्डिया नेपालको सन्दर्भको कुरा, रोटीबेटीका कुराहरू पनि गरिराखेको हुन्छ, सँगसँगै त्यो पनि प्रयोग गर्छ। अनि आर्थिक कनेक्टिभिटीको कुरा गर्दै हामीले के गर्छौँ त, एमसिसीको कुरा पनि गरिरहेको हुन्छौँ, बिआरआईको कुरा पनि गरिरहेको हुन्छौँ, त्यो पनि छोड्या हुँदैन। र अर्को चाहिँ मी एन्ड ओन्ली मी, यो सिद्धान्त तपाईँले सुन्नुभएको छैन भने म मात्रै भन्ने सिद्धान्त, म मात्रै राम्रो, म मात्रै ठिक, म मात्रै समाजवादी, म मात्रै कम्युनिस्ट होइन, म मात्रै राष्ट्रवादी, यति चारवटा कुनाले तयार हुन्छ यो राष्ट्रवादको सिद्धान्त। यसको बारेमा एउटा आलेख मैले तयार गर्दैछु, गरिसकेपछि म पछि चाहिँ त्यसलाई पब्लिस भयो भने सेयर गरौँला। अहिलेलाई चाहिँ मैले यति नै राखेँ। यो राष्ट्रवादलाई महत्त्वपूर्ण रूपमा मलजल गर्ने काम पनि कसले गर्छ त, एल्गोरिदम र डार्क पिआर गर्छ, यसैले गर्छ। अध्यक्षज्यूलाई त धन्यवाद भन्छु म, योभन्दा अगाडि त मैले यसमा अल्गोरिदम मात्रै राखेको थिएँ, डार्क पिआर त पछि तपाईँले भनेपछि थप्न थालेँ मैले। ओके, यो एउटा कम्पेरिजन मात्रै हो। यो पहिलेको भौतिक चाहिँ यो पुँजीवाद र अहिलेको उपनिवेशवादले परम्परागत साम्राज्यवाद र डिजिटल साम्राज्यवादले के के कुरा हेर्छ भन्ने कुरा मुख्य स्रोतमा फरक आयो। हेर्नुहोस्, पहिले भूमि, श्रम, सुन, कोइला, कच्चा पदार्थ हुन्थ्यो, अहिले डेटा, प्रयोगकर्ताको व्यवहार र ध्यान, कति ध्यान दिनुहुन्छ होइन, कति ध्यान दिनुहुन्छ भन्ने कुराले गर्छ। मैले चलाउने डिभाइसहरू चाहिँ केही डिभाइस चाहिँ मैले स्मार्ट त्यस्ता डिभाइसहरू राखिदिन्छु बेलुका, उसले चाहिँ म निदाएको थाहा पाएपछि उसले आफै बन्द गरिदिन्छ सबै, अनि उसलाई थाहा हुन्छ क्या म सुत्ने सुत्ने बेला भएपछि निन्द्रा लाग्ने लाग्ने खालका कुराहरू दिन थाल्छ।
Are you going to bed भन्छ क्या।
सकारात्मक छ भने, अब नकारात्मक छ भने के गर्छ, अझ डोपामाइन क्रिएट गर्ने खालका चाहिँ उसले दिन थाल्छ है। अनि नियन्त्रणको साधन सेनाले गर्थ्यो, औपनिवेशिक कानुन बनाउँथ्यो, नोकरशाही होइन, त्यो खालको चाहिँ क्यारेक्टरिस्टिक चाहिँ हुन्थ्यो भने अहिले एल्गोरिदमले गर्छ, यो चाहिँ क्लाउड कम्प्युटिङले गर्छ, आर्टिफिसियल इन्टेलिजेन्स हुन्छ। मैले त अहिलेसम्म इन्टेलिजेन्स भन्ने शब्द प्रयोग गरेको छुइनँ, धेरैले प्रयोग गर्नुहुन्छ, म अझै पनि मेसिन लर्निङ मात्रै भनिराखेको छु होइन। तर अरूले भनेको कुरालाई यो होइन भन्न सक्ने गरी मलाई विश्वास गर्न सक्ने एल्गोरिदम मैले क्रिएट गरेको छैन, त्यस कारणले आर्टिफिसियल इन्टेलिजेन्स मैले पनि कन्टिन्युटीमा ल्याइराखेको छु। भौगोलिक प्रभावमा भौतिक सिमाना र उपनिवेशहरूको निर्माणको कुरा हुन्थ्यो, अनि यहाँ हेर्नु त सीमारहित वैश्विक डिजिटल निर्भरतामा यसले जान्छ। शक्ति केन्द्र साम्राज्यवादी राष्ट्रहरू हुन्थे, तपाईँहरू जे जे भन्नु फलानु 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 तिनै राष्ट्र हुन् पहिलेका। अब अहिले ती छैनन्, बिग टेक कर्पोरेटहरू छन्, तिनीहरूलाई गर्न सक्यो भनेदेखि ठुल्ठुला देशका राष्ट्रपतिका प्रधानमन्त्रीका इलेक्सन पनि चेन्ज हुन्छ। यो भएको पनि छ, तथ्यले बोलेको छ, त्यसलाई मैले यहाँ ल्याइरहनु पर्दैन। तपाईँहरूले खोज्नुभयो भने एकदम प्रष्टसँग भेटिन्छ। सबै चिज मैले दिएँ भने यो अल्गोरिदम तपाईँहरूले प्रयोगै गर्नुहुन्न नि त पछि है। अब यसले नियन्त्रणको रणनीति कसरी गर्छ त भन्दा तपाईँसँग डिजिटल डेटा लिन्छ। त्यो डेटा भनेको के के हो है? तपाईँले राम्रो मोबाइल प्रयोग गर्नुभएको छ भने तपाईँको बायोमेट्रिक डेटा चाहिँ जाँदैन, गुणस्तरीय मोबाइल प्रयोग गर्नुभएको छ भने जाँदैन, किनभने उसले जुनसुकै सफ्टवेयर इन्स्टल गर्न उसले अनुमति दिँदैन। तर हामीले के गर्छौँ, सबै सफ्टवेयरहरूलाई पर्मिसन दिन्छौँ। मलाई अचम्म लागेको एउटा कुरा चाहिँ, एउटा त्यस्तो सफ्टवेयर रहेछ होइन, एप्लिकेसन रहेछ, त्यो एप्लिकेसनले गर्ने काम के मात्रै रहेछ भने तपाईँको फोटो खिच्ने काम मात्रै रहेछ। तपाईँहरूले प्रयोग गरिरहनुहुन्छ, हेर्नु होला भरे घर होइन। अनि त्यसले माग्दो चाहिँ के रहेछ भने तपाईँको लोकेसनको पनि एक्सेस माग्दो रहेछ, एसएमएस गर्ने एक्सेस पनि माग्दो रहेछ, फोन गर्ने एक्सेस पनि माग्दो रहेछ, नेटवर्क चलाउने एक्सेस पनि माग्दो रहेछ होइन। अनि यति धेरै एक्सेस उसलाई किन चाहियो? याद गर्नुहोस्, विश्वमा त्यस्ता केही सफ्टवेयरहरू प्रयोग भएका छन् जसमा मैले बासु सरको फोन नम्बर मात्रै मैले त्यहाँ इन्ट्री गरेँ भने सबै चिज त्यहीँबाट हुन्छ होइन। बासु सरलाई म सजिलै झुक्क्याउँछु। एकदम सिम्पल तपाईँलाई तरिका म बताइदिन्छु एउटा, हेर्नुहोस् है। जस्तो हाम्रो रामविनय सरले मलाई बारम्बार ढाँट्नुभयो, उहाँसँग भेट्नुपर्ने, उहाँले ढाँटिरहनु भयो, म फलानु ठाउँ छु फलानु ठाउँ छु भनेर। अनि मैले उहाँको वाट्सएपमा मैले चाहिँ उहाँको फोटो पठाइदिन्छु, उहाँले त आफ्नो फोटो आए जस्तो खोलेर हेर्नुहुन्छ, मैले ठ्याक्कै लोकेसन थाहा पाउँछु उहाँ कहाँ हुनुहुन्छ है। यस्ता धेरै चिजहरू छन्। तपाईँ हामी यो यसमा चाहिँ चङ्गुलमा फँसिरहेको हुन्छौँ। म नै परेको हुनसक्छु कतिचोटि, मैले पनि ट्रस्ट गरेको हुन्छ नि त होइन। रमेश सरले पठाएको चिजमा मैले ट्रस्ट गर्नु परेन होइन, रूपक चाहिँ सरले पठाएको चिजमा ट्रस्ट गर्नु परेन।
परेन। ज्ञानुविदहरूले पठाएपछि ट्रस्ट गरेर खोल्नु परेन। हो, यस्तो गर्दाखेरि चाहिँ जान सक्छ भनेर।
मेरो रूपकजी धादिङ भएको कुरा पत्याउनु भएन।
अब हेर्नु, यो छनौट र सामग्रीको सिफारिस गर्ने काम गर्छ। यति गरिसकेपछि उसले यी तिनवटा पाटोमा हेर्छ। हेर्नु, सबभन्दा एकदमै महत्त्वपूर्ण कुरा सूचना छनौट र चेतना निर्माण गरिदिन्छ। यो तपाईँ हामीलाई एकदमै लाइट लाग्ने र सबभन्दा गहन विषय हो यो। तपाईँले कस्तो खालको सूचना पाउने भन्ने कुरा छनौट गर्ने अधिकार तपाईँसँग छैन। अब त्यो कसले नियन्त्रण गरेको छ? अल्गोरिदमले गरिदिएको छ। यदि त्यो चाहनुहुन्छ भने तपाईँ आफ्नो स्मार्टफोन मोबाइल छोडिदिनुहोस्, हटाइदिनुहोस्, त्यसपछि पत्र पत्रिका किनेर पढ्न थाल्नुहोस्।
टिकटिके मोबाइल।
टिकटिके मोबाइल बोक्नुहोस्, ल्यापटप अथवा डेस्कटपबाट न्युज सर्च गरेर गर्नुहोस्, त्यहाँ पनि सोसियल मिडिया नचलाउनुहोस् फेरि। अनि तपाईँको चेतना तपाईँको नियन्त्रणमा रहन्छ, पुटिनले गरेको छ। भनेपछि मेरो पनि चेतना मेरो नियन्त्रणमा छैन, यो पनि सायद अर्को कसैले मलाई यसो भन् भनेर आदेश दिइराखेको हुनसक्छ र मैले आएर यहाँ तपाईँहरूको अगाडि भनिरहेको हुनसक्छ है। इको च्याम्बर्स र चाहिँ डिभिजन अफ the ideology, विचारको विभाजन, पार्टीहरू फुट्छन् नि विभिन्न, त्यसमा महत्त्वपूर्ण भूमिका यसले खेल्छ। व्यक्ति एउटा हो जस्तो लाग्छ, अनि यो व्यक्तिले ठिक छ भन्ने एउटा पङ्क्ति हुन्छ, यो व्यक्ति खराब छ भन्ने अर्को पङ्क्ति हुन्छ, त्यो एल्गोरिदमले क्रिएट गरिदिइसकेको हुन्छ होइन। पहिले कान फुसफुस गरेर गर्नु पर्थ्यो, कडो फुसफुसाइमा हुन्थ्यो भने अब त्यो पर्दैन, अहिले डिजिटल डिभाइसले गरिदिइसकेको हुन्छ। त्यसपछि यो ध्रुवीकरण गरिदिन्छ, मनोवैज्ञानिक ध्रुवीकरण गरिदिन्छ। र यो ध्रुवीकरण भइसकेपछि यस्तो अवस्था आउँछ कि कतिपय अवस्थामा तपाईँहरूले मलाई पहिले सोसियल मिडियामा फलो गर्नुभएको थियो, मसँग फ्रेन्ड हुनुहुन्थ्यो भने कतिलाई मैले हटाइसकेको पनि हुनसक्छ। मैले हेर्छु त्यहाँनिर अल्गोरिदमले तपाईँलाई कतिसम्म नियन्त्रण गरेको छ भन्ने कुरा हेर्छु।
कहिलेकाहीँ आफै हटायो भनिरहन्छन् नि, त्यही हो।
आफै हट्नु त्यो अलग कुरा हो होइन, त्यो झुक्किएर हट्नु अलग कुरा। मैले जानी जानी पनि केहीलाई हटाएको छु। यो गएको निर्वाचन पछाडि 1000 जनाभन्दा बढीलाई हटाएको छु मैले जानी जानी, किन मैले हेरेँ त्यो व्यक्ति सही हो, मान्छे ठिक हो, मेरो साथी पनि, उसँग दुश्मनी छैन, तर ऊ अल्गोरिदमको चङ्गुलमा यसरी फँसेको छ कि उसको न्युज फिड मेरोमा निरन्तर आइरहँदा म नै फस्न सक्छु। अब भनेपछि म आफू जोगिनुको लागि मैले उसलाई हटाइदिन्छु।
उम्, उम्,
यो एउटा अर्को प्रभावकारी उपाय हो। त्यस्तो आउने छ भने तपाईँले उसलाई अनफलो गर्ने, अनफ्रेन्ड गर्ने, गाली गलोज गरिरहनु परेन। त्यो गरिदिने बित्तिकै सरर ती चिजहरू तपाईँकोमा आउन छोड्छ र बिस्तारै अब तपाईँले यो पहिलो पाटोमा तपाईँको बढ्न थाल्छ है। ओके, अब अन्तिममा छ यो संसद, अन्तिम भन्नाले अन्तिम अन्तिम संसदवाद र चौकुने राष्ट्रवाद चाहिँ के हो भन्ने कुरा हामीले हेर्दा चाहिँ जस्तो संसदीय लोकतन्त्र चाहिँ वैचारिक बहस र सचेत जनमतमा आधारित हुन्छ क्या, यसको जग त्यो हो। तपाईँ हामीले विगतमा र अहिले यो अभ्यास भइरहेको देखेका छौँ कि छैन? नहुनुको कारण यही चौकुने राष्ट्रवाद त्यही नै हो। म उग्र राष्ट्रवाद भन्दिनँ, उग्र राष्ट्रवादले त्यति धेरै ठुलो असर पार्दैन होइन, सत्यानाशै बनाउँदैन जति चौगुने राष्ट्रवादले बनाउँछ।
उम्।
मिथ्या सूचना र पोस्ट ट्रुथ, एल्गोरिदमले सत्यभन्दा बढी भाइरल हुने सनसनीपूर्ण र झुटो सूचनालाई बढी फैलाउँछ। त्यो मोनिटाइजेसन गर्नको लागि यस्ता चिजहरू पठाइदिया हुन्छन्, तपाईँहरू थाहा पाउनुहुन्न, हेरिदिनुहुन्छ, बिस्तारै तपाईँको चेतनालाई उसले चाहिँ ढाल्दै गइरहेको हुन्छ है। तर्कको स्थानमा आवेग आउँछ, संवेदनासँग मिसिएर आवेग आउन थाल्छ। अब तर्क गर्न थाल्नुहुन्न, आवेग त्यो हानेकै हो, गोली चलेकै हो भन्न थाल्नुहुन्छ होइन। तपाईँ यो भन्नुहुन्न कि म त्यहाँ उभिएको थिएँ त्यो दिन भने गोली म माथि चल्थ्यो भन्ने कुरा तपाईँ विश्वास गर्नुहुन्न हो। त्यही अवस्था फलानु देशको फलानु ठाउँमा भएको थियो भने त्यसरी नै गोली चल्थ्यो भन्ने कुरा तपाईँ विश्वास गर्नुहुन्न। त्यसपछि आवेगमा आउनु त किन हानियो त गोली, किन मारियो त, त्यो भन्न थाल्नुहुन्छ। धेरैले मलाई यसै भन्नुहुन्छ, मैले यही जवाफ दिन्छु, त्यस कारणले मात्रै यो उदाहरण मैले प्रस्तुत गरेको हो। अनि यो निर्वाचनमा बाह्य हस्तक्षेप हुन्छ, यसको बारेमा मैले बोल्न मिल्दैन, किनभने चाहिँ विगत केही समयदेखि निर्वाचनमा म आफै समावेश हुने भएकोले सीमित प्रविधि र कम्पनीले चाहिँ विदेशी एजेन्सीले डेटाको दुरुपयोग गरी मतदाताको निर्णय प्रक्रियालाई प्रभावित गर्न सक्छन्। यो अन्त अरू देशमा पनि गरिएको छ। अब यसले हेर्नु त यो अटेन्सन इकोनोमीलाई बढाउँछ भन्ने होइन, तपाईँले एटेन्सनलाई चाहिँ सबैभन्दा ठुलो सम्पत्तिको रूपमा लिन्छ र धेरै समय स्क्रिनमा टाँसिराख्न सक्यो त्यति नै डेटा र मुनाफा आर्जन हुन्छ। जति तपाईँको डेटा लिन सक्यो नि त्यो त्यति अर्कालाई चाहिँ के गर्ने हो, बेच्ने हो उसले होइन, त्यो बेच्न सकिन्छ है। तपाईँलाई कुनै चाहिँ आफ्नो कम्पनी विज्ञापन गर्नुपर्ने छ, एउटा स्थानको मान्छेलाई मात्रै जाओस् भन्ने लागेको छ भने कुनै सोसल मिडिया क्याम्पेनरलाई गएर चाहिँ उसलाई पैसा तिर्नुहोस्, उसले फलानु एरियाको मान्छेको फेसबुकको फिडमा आउने गरी यो हालिदेऊ त भनेपछि हालिदिन्छ।
नेपालमा पनि छन् त्यस्ताहरू है।
छन्, नेपालमै छ त, निर्वाचनमा प्रयोग भएको छ, हाम्रै नेताहरूले प्रयोग गरेका छन्, फलानु फलानु पार्टीका, फेरि एउटा पार्टीको मात्रै भन्दिनँ म, हाम्रै सबै पार्टीका नेताहरूले प्रयोग गरेका छन्, प्रयोग भएको पनि छ।
गयो भने त्यही मात्रै आउँछ कि फिडमा फेसबुक
अर्को मोनोपोली हुन्छ, प्रतिस्पर्धा चाहिँ हुँदैन, ठुला संस्थाको पूर्ण प्रभुत्व हुन्छ र सम्पूर्ण डेटा उसँग भइसकेपछि the big डेटाले के गर्छ त सबै चिजको नियन्त्रण अधिकार उसलाई दिन्छ।
टेक्नोलोजी पनि त्यो सेट गरिहाल्छ।
यसैको लागि हामीले के भनेको थियौँ, सोसियल मिडियाको लोकल सर्भर नेपालमा हुनुपर्छ र त्यो नहुन्जेल, नेपालमा रजिस्टर नहुन्जेलसम्म चाहिँ यो चल्न दिनु हुँदैन भनिएको, त्यो भनिएरै ठिक गरियो भन्छु म। त्यो नभनिएको थियो भने के हुन्थ्यो भन्ने कुरा चाहिँ कुनै दिन गजेटहरू नभएको ठाउँमा बस्नु भने कुरा गरौँला है। यी मोबाइल छन्, यी छन्, यी छन्, यस्तो ठाउँमा चाहिँ बसेर म केही पनि बोल्दिनँ, म खालि अरू कुराहरू मात्रै बोल्छु है। अब श्रमको नयाँ स्वरूप यो वासुदेव सरले एकदम बुझ्नुहुन्छ। यो हेर्नुहोस् त, फ्रिल्यान्सिङको कुरा आउँछ, गिग वर्कको कुरा गर्छन्, ठुल्ठुला कुरा गर्छन्, अनि पहिले जुन चाहिँ यो समाजवादले स्थापित गरेको मजदुरको हक अधिकारको कुरा यहाँ गएर निमिट्यान्न हुन्छ, नेस्टिनाबुत भन्छन् नि, त्यहाँ गएर सकियो, केही पनि इस्टाब्लिस हुँदैन त्यहाँ। अब यता जाँदैछ हाम्रो बिस्तारै है। अब यसको राजनीतिक प्रभाव के छ त भन्दा जटिलताको भ्रष्टीकरण भनियो। यो शब्द चाहिँ ठिक हो कि होइन त्यसमा तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ। यो भनेको के हो भने जुन विषयमा जटिल विषय छ त्यसलाई गम्भीर रूपले चिन्तन मनन गर्नुपर्ने हो, त्यसलाई एकदम लाइटली चाहिँ हाँसोको रूपमा अथवा केही मिमको रूपमा उडाइन्छ भन्ने हिसाबले चाहिँ जटिलताको भ्रष्टीकरण भन्ने शब्द प्रयोग गरेर मैले।
गुरुको के अथवा निरुत्साहन।
आर्थिक सामाजिक समस्यालाई एल्गोरिदम मैत्री छोटा सतही भावनात्मक नारामा सङ्कुचन गरिन्छ। अब सकिन लाग्यो है। यो अर्को हेर्नुहोस् है, यो हामीले बुझ्नुपर्ने, हामी विरुद्ध उनीहरू, देश बिग्रेकै यसैले छ, पार्टी बिग्रेकै यसैले छ। अघिको चौगुने राष्ट्रवाद र यो हामी विरुद्ध उनीहरू के त सामाजिक सञ्जालले इन ग्रुप र आउट ग्रुपको भावना तीव्र बनाउँछ, लोकप्रियतावादी नेताहरूलाई शत्रुताको राजनीति गर्न सहज बनाउँछ। यो हाम्रा नेताहरूलाई पनि चाहिँ बुझाउनु पर्ने छ। तथ्यमाथि भावनाको विजय हुन्छ, तथ्य र तथ्याङ्कभन्दा भावनात्मक उत्तेजक प्रतिक्रियाले एल्गोरिदममा बढी इन्गेजमेन्ट पाउँछ, संवेदना यसको धेरै हुन्छ है। जति बढी संवेदना भयो, जति बढी आँसु निकाल्न सक्यो नि सोसियल मिडियाले, त्यो त्यति धेरै फैलिन्छ क्या। जति बढी घृणा निकाल्न सक्यो नि, त्यसले घृणा दिन सक्यो नि, त्यो त्यति बढी फैलिन्छ। र आँसु र घृणा भएको चिज चाहिँ मेरोमा निषेध छ होइन। गौतम बुद्धले भनेका छन् दुःखको कारण मै हो भनेर, मै हो दुःखको कारण त फलानुको आँसुको कारण पनि मै हो, फलानुले घृणा गर्नुको कारण पनि मै हो, त्यस कारण म हेर्दिनँ।
हजुर।
त्यो निषेध गरिदिइसकेपछि केही हदसम्म बच्न सकिन्छ। मुख्य कुरो तपाईँ कुनै एउटा विचारको बन्दी हुने कि सबै विचारलाई स्वतन्त्र ढङ्गले विश्लेषण गरेर कुन विचार ठिक हो भन्ने हिसाबले हिँड्ने भन्ने कुरा चाहिँ तपाईँको चोइसमा हुनुपर्छ। त्यो हुन नदिने काम चाहिँ एल्गोरिदमले गर्छ। अब के गर्ने त, लास्टमा केही त हुनु पर्यो। यो डेटा सोभरेनिटी भन्छौँ हामीले, र यसलाई चाहिँ लोकलाइजेसन गर्नुपर्छ भन्ने सरकारले गत वर्ष यो निर्णय गरेको थियो, सही निर्णय हो। यसमा तपाईँ हाम्रो त हात छैन। यसो गरिदियो भनेदेखि अल्गोरिदमको चङ्गुलबाट केही हदसम्म हामी बच्न सक्छौँ। दोस्रो, यसको ट्रान्सप्यारेन्सी, जति यो ठुल्ठुला बिग टेक कम्पनीहरूले चलाएका जुन सिस्टमहरू छ त्यो जति ट्रान्सप्यारेन्ट र ओपन सोर्स भन्छौँ हामीले, ओपन सोर्स बनाइदियो भनेदेखि के हुन्छ त, के के चिज रहेछ र त्यसले डेटालाई कसरी प्रशोधन गर्दो रहेछ र त्यो डेटाको कम्युनिकेसन कहाँ हुन्छ भन्ने कुरो ठ्याक्कै थाहा हुन्छ। त्यो थाहा भइसकेपछि चाहिँ एल्गोरिदमलाई हामीले सही ढङ्गले सञ्चालन गर्न सक्छौँ भनेर यो दोस्रो हो। अर्को चाहिँ डिजिटल कमन्स हुन्छ। यो डिजिटल कमन्स भन्ने चाहिँ गभर्निङ the Commons भन्ने प्रिन्सिपलबाट आएको। यो भनेको कस्तो हो भनेदेखि रानी पोखरी चाहिँ कमन पुल रिसोर्स हो, त्यसमा चाहिँ सबै पिपुलले चाहिँ हक लाग्छ र युटिलाइज गर्न पाउनुपर्छ। त्यसलाई काठमाडौँ महानगरपालिकाले पहिले बनाउँछु भने जस्तो एम्युजमेन्ट पार्क बनाउन पाइँदैन भन्ने जुन प्रिन्सिपलले हामीले रानी पोखरीलाई पुनर् चाहिँ जस्तो थियो पहिलेकै अवस्थामा ल्यायौँ नि, ठ्याक्कै त्यही प्रिन्सिपललाई चाहिँ हामीले के भन्छौँ, डिजिटल कमन्स। यसको पनि तपाईँ हाम्रो हात चाहिँ स्तरबाट यो गर्न सकिँदैन, यो गर्ने भनेको पनि सरकारी स्तरबाटै हो, सरकारले नै गर्नुपर्छ। अनि यो चाहिँ तपाईँ हामीले गर्न सक्छौँ। एल्गोरिदम सम्बन्धी साक्षरताको कुरो चाहिँ तपाईँ हामीले गर्न सक्छौँ। मैले यति नै भन्न खोजेको।
अहिले गरे त्यस्तै।
अनि जस्तो अहिले जुन केटाकेटीहरू जुन लागेका छन् नि सञ्चारमा, तिनीहरू चाहिँ बिहान तिनीलाई म घोप्टे जेन्जी भन्छु तिनीहरूलाई है, घोप्टे जेन्जी भनेर तिनीहरू यति लागेका छन् कि तिनीहरूले चाहिँ स्कुलको पढाइ पनि बिर्सिसके र तिनीहरूले किताब त कि नेपाली पुस्तक त तिनीहरू पढ्नै जान्दैनन् अब है, तिनीहरू नेपाली पुस्तक त पढ्नै जान्दैनन् र तिनीहरू अङ्ग्रेजीका पनि सायद अब पुस्तक पढ्छ भन्ने पनि तिनीहरूले त्यो पुस्तक चाहिँ के गर्छन् भने लगेर बाबामा नभएकालाई आगो लगाइदिन्छन् जस्तो लाग्छ मलाई है।
हजुर, हो, ओके।
त्यो स्थितिमा यो मुलुक अब पुगिरहेको पुर्याइदियो कि अब भनौँ न, साम्राज्यवादले त्यो एकदम पुर्याइदियो त्यो स्थितिमा। हामीले देखिन्छ अहिले प्रत्यक्ष। जस्तो अहिले तपाईँले हो डिजिटल साम्राज्यवादले त्यहाँ पुर्याइदियो।
त्यसलाई डिजिटल साम्राज्यवाद भन्नु पर्यो।
अहिले चाहिँ मैले गएर हिजो चाहिँ पिटेर पढाएका केटाकेटी क्लासमा अहिले त्यो 10 क्लासमा गएर न तपाईँ पढाउन सक्नुहुन्छ न म सक्छु, हेर्नुहोस् सक्दैन, सक्ने के हेर्नुहोस् अहिले।
मैले त्यो मृदङ्ग सोधेको थिएँ।
ल ल, अब प्रसादहरू सकौँ अनि त्यसपछि धन्यवाद भयो।